अमेरिकाले मलाई भिसा लगाइदिएको दिन म यति हर्षित भएँ। मैले आफू गोठालो गएको गाउँ, मैले काम गरेको खेतबारी, मैले भोगेका दुःखहरू त्यतिखेर सबै सम्झिने मौका पाएको थिएँ मैले। त्यो अवस्थाको मान्छेलाई आज विश्वकै सबभन्दा पावरफुल राष्ट्रले मलाई भिसा दिएर उसको देश घुम्ने मौका दियो भनेर त्यो एउटा क्षण म कहिले बिर्सिन्न। अर्को क्षण चाहिँ मेरो छोरी जन्मेको क्षण। मुसुकै हाँसिदेऊ माया यो हो नि तरिका। लक्का जवान एउटा भिन्न किसिमको छ, शीर्षक अनुसार पनि छ अलिअलि, तर छुट्टै किसिमको नै छ।
उहाँको छोरीले चाहिँ यो मुभीमा डेब्यू गर्नुहुन्छ भन्दै हुन्थ्यो, तर हामीलाई एकदम झट्का लाग्यो क्या लास्टमा वर्षा शिवाकोटी हुनुहुन्छ एक्ट्रेस भन्दाखेरि। किन यो न्युज फैलियो, कसरी फैलियो?
होइन, मेरो चाहिँ इन्ट्रेस्टै छैन छोरीलाई। ऊ फिल्म चाहिँ हेर्छ, सबै हेर्छ, उसलाई यो लाइनमा इन्ट्रेस्ट चाहिँ छैन। अब इन्ट्रेस्ट नभई नभई ल्याउने कुरा आएन। म चाहिँ घमण्ड गर्दिनँ, मेरो फिल्म चल्नै पर्छ, चल्छ, दर्शकहरूले मन पराउनुहुन्छ चाहिँ म भन्दिनँ। मेरो काम बनाएर हलमा लगाइदिने हो र दर्शकहरूलाई थाहा दिने हो, उहाँहरूले आएर हेरेर राम्रो नराम्रो उहाँहरूले नै जजमेन्ट गरिदिनु।
सबैजना हिरोहरूले, सबैजना सेलिब्रिटीहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ होइन अब फिल्मी क्षेत्रमा ल्याउँदै हुनुहुन्छ भने हजुरको चाहिँ छोरीको पालो कहिले आउला?
होइन, मलाई सुरुमा इस्ट्याब्लिस गराएकै जागिरले हो। जागिरको पैसाले नै म काठमाडौँमा टिकेर कोठा भाडा तिरेर मैले खाएर बसेर त्यसैको माथि त्यही जागिरले नै खुट्टा टेकाइदिएर नै म कलाकारिता लाइनमा लाग्न पाएँ।
हजुरको तिनजना बुढी चाहिँ हुनुहुँदो रहेछ त।
जम्मैजना अब बुढोले बनाएको कार्यक्रममा बुढीहरू त हुनै पऱ्यो। उसको स्ट्रगल पिरियडमा मैले धेरै हेल्प गरेका थिएँ, त्यो कुरा उसले पनि महसुस गरेको छ। र अब मलाई पनि उसले सानैदेखि रेस्पेक्ट गरेर हरेक सरसल्लाहहरू लिँदै आएको भएर उसले पनि एउटा म्याच्योर्ड एउटा गार्जेनको रूपमा उसले हेरिरहेको हुन्छ। पोजिटिभ किसिमले इन्फर्म पनि गरे हो सबैलाई, दुईवटा श्रीमती नराख्नुहोस् है, यो राम्रो होइन भनेर पनि देखाएको हो। भन्ने बेलामा मुन्द्रे दादा भनेको छ, खालि घरमा मात्रै दादागिरी देखाएको छ, प्वाक्क मुख हान्नु जस्तो।
नमस्कार दर्शकबिन, इन्टर नेपालमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अनिता र आज मेरो साथमा एकजना गेस्ट उपस्थित भइसक्नु भएको छ र उहाँको इन्ट्रो दिनु पर्दाखेरि चाहिँ हास्य व्यङ्ग्य क्षेत्रमा एकदमै चर्चित भन्न चाहन्छु म, कलाकार पनि हुनुहुन्छ, डिफ्रेन्ट भूमिकाहरूमा आफूलाई जस्टिफाई पनि गरिसक्नु भएको छ र प्वाक्क मुखमा हान्ने जस्तो चाहिँ भन्न मन लागेको छ हजुरहरूलाई, तर हजुरहरूलाई होइन उहाँले नै भन्नुहुन्छ, अभियसली बुझिसक्नु भएको छ को हुनुहुन्छ मेरो साथमा भनेर। मेरो साथमा हुनुहुन्छ शिवहरि पौडेल दाई सर हुनुहुन्छ मेरो साथमा, हजुरलाई स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद। पहिला यो यत्रो पैसा खर्च गरेर चस्मा किनेको छु, यसो लाएर
लगाइदिइहाल्नु एकदम सुहाएको पनि छ होइन, बिहान अघि मलाई मस्का लगाइसक्यो राम्रो देखेछ भन है भनेर। ओके, अब आज हामी डबिङमा छौँ होइन। अब डबिङमा चाहिँ भन्नाले अब तपाईँको नाम आइसकेपछि अभियसली हाम्रो दर्शकहरूले पनि थाहा पाइसक्नुभयो कि अहिले लक्का जवानको काम हुँदैछ होइन। हजुरले डेब्यू गर्न लाग्नुभएको मुभी भनौँ न as a director, as a यही मुभीमा अब भनौँ न आउनु त बाँकी नै छ नि त होइन, अब यही मुभी त हो नि भनौँ न, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, सबै आफैले अब पैसा बचाउनु भएको छ भनौँ न।
debut गरिसके बाँकी।
एकदम सर्टली भन्नुपर्दाखेरि चाहिँ के हुँदैछ त लक्का जवानको कार्यक्रम?
अब अहिले हाम्रो प्रियङ्का बहिनी र दिलीप भाइको डबिङ बाँकी छ, अरू सबैको सिद्धियो।
हजुर
अनि अहिले चाहिँ अब फाइनल एडिटमा छौँ। अब त्यो फाइनल एडिट सिद्ध्याएर अनि साउन्ड इफेक्टहरूमा पठाउन लागेका छौँ, अनि मिक्सिङ हुन्छ।
हजुर
त्यसपछि अब कलर सलर यताउतामा पठाइसकेपछि चैत 21 गते रिलिज गर्ने डेट तोकेका छौँ। पहिला 7 गते तोकेका थियौँ, यो इसिसी परीक्षाले गर्दाखेरि, एसई परीक्षाले गर्दाखेरि अलिकति अप्ठ्यारो होला।
एससी हजुर
फेरि जसको लागि हेर्नलाई बनाइदिएको उहाँहरूले नै भ्याउनु भएन भने हामीले बनाएको नि मतलब भएन, त्यही भएर मिलाइदिनु पऱ्यो भनेर 21 गते, चैत 21 गतेलाई सारेका छौँ।
हजुर अघि भनिहाल्नुभयो जसको लागि टार्गेट गरेको थियो अब उहाँले हेर्न पाउनु भएन भनी त भन्नुभयो, तर लक्का जवान भन्दाखेरि त होइन हामीले थिङ्किङ अनुसार त अर्कै आउँछ नि त, एउटा बुढापाको मान्छे बरालिँदै हिँडेको टाइपको होइन। फेरि तपाईँले एससी टाइप एससी दिएर बस्नुभएको स्टुडेन्टहरूलाई टार्गेट गर्नुभएको छ भन्नु के छ त्यो विषय?
होइन, 17-18 वर्ष पुगेको सलक्क हलक्क बढेको छोराहरू पनि लक्का जवान हुन्छ कि, त्यो एउटा अर्थ छ।
ए
अर्को चाहिँ यौन अवस्था पार गरेर पनि बुढेसकालमा पनि लक्का जवान देखिने मान्छेलाई पनि लक्का जवान भनिन्छ। तर एउटा उमेर पुगेर वयस्क भइसकेको मान्छे पनि लक्का जवान हुन्छ। अब त्यो चाहिँ हलमा हेरेपछि नै थाहा हुन्छ। अहिले जम्मै क्लु खोलिदियो भने पैसा लाउने मान्छेलाई गाह्रो हुन्छ नि त, यत्रो खर्च गरेर फिल्म बनाएको छ, सबै छताछुल्लो कथा बनाइदियो भने त दर्शकलाई नि मजा आउँदैन।
हजुर
त्यसले गर्दाखेरि लक्का जवान एउटा भिन्न किसिमको छ, शीर्षक अनुसार पनि छ अलिअलि, तर छुट्टै किसिमको नै छ।
हजुर। अब कलाकारहरूकै बारेमा कुरा गरौँ होइन, अब हामीले थाहा पाएअनुसार त वर्षा शिवाकोटी हुनुहुन्छ, अहिले भनिहाल्नु प्रियङ्का हुनुहुन्छ, दिलीप रायमाझी हुनुहुन्छ, सलन बस्नेत हुनुहुन्छ होइन, अरू को को हुनुहुन्छ त हामीले सुनेको जानेको चिनेको कलाकारहरू?
किरण केसी दाई हुनुहुन्छ, अनि सुशील पोखरेल हुनुहुन्छ, म छु, मैले पनि एउटा सानो भूमिका गरेको छु।
दाइ त हुनु नै परिहाल्यो होइन।
अनि हाम्रो राजाराम दाई हुनुहुन्छ, जयनन्द दाई हुनुहुन्छ, सविता गुरुङ, अन्जु हात्ती छिन्, विमला गिरी, मनिषा श्रेष्ठ, त्यसपछि हाम्रो डोल्मा शेर्पा दिदी, नवीना सिलवाल,
हजुरको तिनजना बुढी नै हुनुहुँदो रहेछ त,
जम्मैजना। अब बुढोले बनाएको कार्यक्रममा बुढीहरू त हुनै पर्यो नि।
कसरी म्यानेज गर्नु भएको छ?
तर सिरियलभन्दा भिन्न ठुलो पर्दामा अहिलेसम्म सिरियल खेलेर ठुलो पर्दामा नआएको कलाकारलाई पनि राखेको छु। उनीहरूबाट पनि धेरै राम्रो कामहरू भएको छ।
हजुर
एउटा नयाँ चेन्ज दिन खोजेको छु।
हजुर। अब मुभीकै बारेमा भनौँ न, कहाँ छायाङ्कन भयो होइन? अब छायाङ्कन काम त सकिसक्यो है, अब अहिले डबिङमा हुँदैछ काम, कतानिर हजुरहरूले चाहिँ सुटिङहरू गर्नुभयो त?
हामीले सुटिङको चाहिँ काठमाडौँको अलिकति छ, ढुङखर्क छ, पनौती छ, बलथली छ, यो सबै ठाउँहरूमा जस्तो त्यो स्टोरीले मागेको लोकेसन छ त्यही त्यही लोकेसन हन्टिङ गरेर त्यही त्यही लोकेसनमा हामीले सुटिङ गरेका छौँ। र अब टेक्निसियनहरूमा, टेक्निकल लाइनमा र डाइरेक्सन डिपार्टमेन्टहरूमा पनि राम्रो राम्रो मान्छेहरू लिएको छु, किनकि नेपालको नम्बर 1 पुरुषोत्तम प्रधान क्यामेरामा, अनि नेपालको नम्बर 1 कोरियोग्राफी हाम्रो कविराज गहतराज, नेपालको नम्बर 1 चिफ असिस्टेन्ट डाइरेक्टर सुदीप कुँवर, यस्ता यस्ता मान्छेहरूलाई लिएर बनाएको छु। सबैबाट मलाई एकदमै मेरो डेब्यू फिल्म भएर हो कि के हो, उहाँहरूले मलाई दाइ तपाईँलाई एकदमै हेल्प गर्न मन लागेको छ, हामी तपाईँहरूलाई ज्यान दिएर हेल्प गर्छौँ भनेर उहाँहरू पनि एकदमै लागि पर्नुभएको छ।
हजुर
जति मैले टेन्सन लिनुपर्ने मैले भन्दा बढी उहाँहरूले टेन्सन लिएर सुटिङ भयो।
हजुर।
त्यो टेन्सन भनेको फेरि नराम्रो टेन्सन होइन, पोजिटिभ टेन्सन, कसरी राम्रो बनाउने फिल्मलाई भन्ने किसिमकै टेन्सन सबैले लिइदिनु भयो। कलाकारहरू सबैले त्यसै गरेर साथ दिनुभयो। जस्तो कि हाम्रो प्रोड्युसरको श्रीमती पनि खेल्नु भएको छ अनुसुया श्रेष्ठवन्त, अनि हाम्रो सुपर स्टार त्यो बेलाको हिरो सरोज खनालजीले पनि साथ दिनुभएको छ।
भनेपछि समग्रमा सबैजना हामी देख्न सक्छौँ।
गरेका छौँ। स्वस्तिका लामिछाने, कञ्चन सापकोटा, लेडिजहरूमा पनि धेरै राम्रो राम्रो कलाकारहरू पनि गरेका छौँ।
ओके, अब यो भनिहालौँ न, मुभी आउने भनेपछि त धेरैभन्दा धेरै र्युमरहरू आइ नै रहेको हुन्छ होइन। अब यो मुभीको एनाउन्समेन्टभन्दा पहिला नै हामीले चाहिँ के सुनेको थियौँ भने दिलीप रायमाझी सर जो हुनुहुन्छ, दिलीप रायमाझी हाम्रो नायक, एकदम सुपर नायक भनौँ होइन, अहिले त बाहिर हुनुहुन्छ क्यारे होइन, अमेरिकामा हुनुहुन्छ।
अहिले अमेरिका छ, आउने बेला भयो।
ओके, अब उहाँको छोरीले चाहिँ यो मुभीमा डेब्यू गर्नुहुन्छ भन्दै हुन्थ्यो, तर हामीलाई एकदम झट्का लाग्यो क्या लास्टमा वर्षा शिवाकोटी हुनुहुन्छ एक्ट्रेस भन्दाखेरि, किन यो न्युज फैलियो, कसरी फैलियो जस्तो लाग्छ?
होइन, सुरुमा अलिकति चर्चा पनि भएको हो। मलाई एकजना पत्रकार भाइले नै सोध्नुभयो, दिलीप रायमाझीको छोरीले त अभिनय गर्दै हुनुहुन्न भनेर। हामीले भित्रभित्र चाहिँ सोचिरहेका थियौँ। पछि आएर छोरीको पढाइ सिद्धिएको छैन कि, एक वर्ष बाँकी छ, फेरि यो चलचित्र लाइन भनेको एकदम नसा लाग्ने लाइन हो, भोलि तिनले पढाइ बिगार्लिन् भन्ने किसिमले नै हामीले पछि कुरा अगाडि बढाएनौँ। सिँगै बाउले नै खेलिसकेपछि छोरीले किन खेल्नु पऱ्यो भन्ने पनि भएपछि उनले नभ्याएपछि, तर पछिको फिल्महरूमा चाहिँ सायद आउँछिन् होला।
आउँछिन् होला। उसलाई चाहिँ अब कस्तो रोल सुहाउँछ जस्तो लाग्छ तपाईँले? अब भेटिसक्नु भयो होला, कुरा गरिसक्नु भयो होला?
होइन, टिनेजर हिरोइनको हो, राम्री छिन्, एउटा संस्कार पाएकी छोरी छिन्, एक्टिङ गर्न सक्छिन्, पढ लेखेका छिन्, पढ्नमा नि तीक्ष्ण छिन्। त्यसले गर्दाखेरि उनी यो इन्डस्ट्रीमा आइन् भने राम्रो नै गर्छिन्, मलाई चाहिँ एकदम विश्वास छ।
ओके, अब सबैजना हिरोहरूले, सबैजना सेलिब्रिटीहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ होइन अब फिल्मी क्षेत्रमा ल्याउँदै हुनुहुन्छ भने हजुरको चाहिँ छोरीको पालो कहिले आउँछ?
होइन, मेरो चाहिँ इन्ट्रेस्टै छैन छोरीलाई। ऊ फिल्म चाहिँ हेर्छ, सबै हेर्छ, उसलाई यो लाइनमा इन्ट्रेस्ट चाहिँ छैन। अब इन्ट्रेस्ट नभई नभई ल्याउने कुरा आएन। उसको इन्ट्रेस्ट चाहिँ अब डक्टर बन्ने, IT इन्जिनियरहरू बन्ने यस्तो किसिमकोपट्टि छ। किनकि बाबा हुनुहुन्छ यो लाइनमा, सबैजना त्यही लाइनमा किन जानु परेको छ र भन्छन्। त्यसले गर्दाखेरि अब अलिअलि फरक फरक लाइनमा हुनुपर्छ भनेर भन्छन्। अनि उसले चाहिँ आउन खोजेको छैन। अब कलाकारहरूले आफआफ्नो बालबच्चाहरू ल्याउन त पर्छ पर्छ, किनकि तर ट्यालेन्ट बनाएरै ल्याउनुपर्छ। इन्डियामा पनि यो क्रमहरू छ, राम्रा राम्रै आएका छन्, कोही कति स्थापित भएका छन्, कति स्थापित हुन नसकेर पलायन पनि भएका छन्। नेपालमा नि त्यो ट्रेन्ड आउनु नराम्रो कुरा होइन, आउनै पर्छ। किनकि कलाकारको छोराछोरीले कलाकारको मर्म बुझेको पनि हुन्छ, के गर्नुपर्छ भनेर जानेको पनि हुन्छ। त्यसले गर्दाखेरि पनि चलचित्र उद्योगकै लागि पनि बाहिरबाट आउनेलाई पनि स्वीकार्नुपर्छ, ट्यालेन्टहरू जो छन् उनीहरू आउनै पर्छ र कलाकारका परिवारहरू पनि राम्रा ट्यालेन्ट छन् भने चाहिँ आउनै पर्छ।
दाइ, अब यो मुभीको बारेमै कुरा गरौँ होइन, यो वर्ष चाहिँ मुभीको व्यापार भनौँ कि होइन, मुभीलाई चाहिँ अब दर्शकहरूले खासै चासो दिनुभएको छैन भनौँ न, मुभीको व्यापार चाहिँ अलिक डाउन नै भएको छ। यतिमा अब लक्का जवान आउँदैछ, एकदम मानिसहरूले चाहिँ एकदम उत्साहित भएर हेर्न खोजेको मुभी होइन, कतिको अपेक्षा राख्नु भएको छ मुभीबाट? 2 करोड लगानी छ भनिहाल्नु भएको छ होइन, 2 करोड के छ त? 2 करोड हातमै बसिन्छ कि के छ?
हेरौँ अब दर्शकहरूले कस्तो फिल्म मन पराउनुहुन्छ, कस्तो मन पराउनुहुन्न, त्यो भन्नै नसकिने कुरा हो। कुनै बेला हामीले सोच्दै नसोचेको फिल्महरू पनि राम्रोसँग चलिरहेको हुन्छ, कतिपय हामीले सोचेका फिल्महरू पनि गइरहेको हुन्छ। तर त्यो चाहिँ म के भन्छु भने दर्शकहरूलाई थाहा नपाएर गएको कतिपय राम्रा राम्रा मुभीहरू पनि हलबाट छिट्टै निक्लिरहेको हुन्छ। मैले त्यो के कारणले जाँदो रहेछ त मुभी भनेर युट्युबमा आइसकेपछि हेर्छु, त्यो फिल्म राम्रो हुन्छ, तर मैले एउटै कुरा पत्ता लगाएको छु, थाहा नपाएर एकैचोटि फिल्म हलमा आएर पोस्टर लाग्छ, दर्शकहरूले थाहा हो प्रमोसन नपुग्या दर्शकहरूलाई थाहा हुँदैन। त्यसले गर्दा हामी चाहिँ व्यापक रूपमा दर्शकहरूलाई थाहा दिने कोसिस गर्छौँ, आइदिनुहोस्। किनकि एउटा चलचित्र उद्योग पनि हाम्रो एउटा ठुलो उद्योगहरूभित्रै पर्छ। उद्योगलाई धराशायी नबनाइदिनुहोस्। हाम्रो यो उद्योग चाहिँ फेरि सबै दर्शकमै भर पर्ने उद्योग हो। उहाँहरूले हेरिदिएर राम्रो नराम्रो भनिदिनु भएन, हामीले सुधार्ने मौका पाउँछौँ। उहाँहरूले हेरिदिँदै हेरिदिनु भएन भने त हामीले कमी कमजोरी पनि थाहा पाउँदैनौँ। एकैचोटि कोही पनि नआइदिँदाखेरि नर्भस पनि हुन्छन्। अब अहिले कतिपय प्रड्युसरहरू पलायन हुँदै गइरहेछन्, कतिपय कलाकारहरूले नै मिलेर फिल्म बनाउनु पर्ने अवस्था आइसकेको छ। र यो वर्ष चाहिँ अलिकति कम पनि फिल्म बनेको मैले महसुस गरिरहेको छु, देखिरहेको छु। जति फिल्महरू बन्यो राम्रै फिल्महरू बनिरहेको पनि छ। कतिपयले चाहिँ अनुभवै नगरी पनि आइरहनु भएको छ। त्यसले गर्दा म चाहिँ घमण्ड गर्दिनँ, मेरो फिल्म चल्नै पर्छ, चल्छ, दर्शकहरूले मन पराउनुहुन्छ चाहिँ म भन्दिनँ। मेरो काम बनाएर हलमा लगाइदिने हो र दर्शकहरूलाई थाहा दिने हो। उहाँहरूले आएर हेरेर राम्रो नराम्रो उहाँहरूले नै जजमेन्ट गरिदिनु भयो भने अब एउटा म जस्तो यो लाइनमा डेब्यू गरेको निर्देशक, डेब्यू गरेको एउटा लेखक, अब मलाई पलायन गराउने कि यो लाइनबाट यो लाइनमा स्थापित गराउने दर्शकहरूकै हातमा छ।
ओके, अब भनिहाल्नु एज अ डेब्यू डिरेक्टर होइन, अब राइटर हुनुभएको छ भने कतिको चाहिँ प्रेसर पर्दो रहेछ त्यो टाउकोमा भनौँ न, काँधमा?
प्रेसर त भयङ्करै पर्छ। अब हाम्रो प्रोड्युसर, मेन प्रोड्युसर पैसा लगाउने ध्रुववन्त र अनुसुया श्रेष्ठवन्त हुनुहुन्छ, जो बाल्टिमोडमा बस्नुहुन्छ। उहाँहरूको त्यत्रो पैसाको जिम्मेवारी लिएको छु। उहाँहरू पनि कलाकारै हो, पहिला डान्स गर्नुहुन्थ्यो, अनि उहाँहरूलाई पनि यो नेपाली फिल्म बनाउने एउटा ठुलो धोको। अनि दिलीप रायमाझी मार्फत मैले यो फिल्म बनाउने मौका पाएँ। दिलीप रायमाझीले खबर ल्याएपछि दाइ एउटा फिल्म बनाउने अवसर आएको छ भनेर किरण दाई, दिलीप रायमाझीहरू बसेर हामी बसेर छलफल गरेपछि अनि ल अन्त ल सबैले मलाई नै स्वीकारे, तँलाई लेख्न पनि आउँछ, डाइरेक्सन गर्न पनि आउँछ, यत्रो 12 वर्ष जिरी खोर्सानी टेलिसिरियल डाइरेक्सन गरेको, त्यसपछि 2 वर्ष ब्रेक फेल गरेको, फेरि म त म्युजिक भिडियोहरू, एड फिल्महरू पनि सबै निर्देशन गरिरहेको मान्छे। अनि उहाँहरूले मलाई नै अफर गर्नुभयो र मैले अनि ल हुन्छ नि त, अब हाम्रो एउटा ग्रुप बनाउँ गरौँ भने अहिले ग्रुपिजम नभइकन नहुने रहेछ एक्लैले पनि, अनि सबैजना मिलेर बनायौँ। अब हेरौँ के हुन्छ, सबैलाई आफ्नो बच्चा राम्रो लाग्छ, अरूले हेर्दा कस्तो हुन्छ त्यो अब गर्वमै छ। राम्रो नराम्रो एकपटक हेरेर दर्शकहरूले छुट्याइदिनु भयो भने नराम्रो बनाएको रहेछु भने आगामी फिल्मदेखि सुधार्ने मौका पाउँछु। राम्रो बनाएको रहेछु र उहाँहरूले राम्रो कमेन्ट गरिदिनु भयो भने अझ मलाई हौसला बढ्छ, अझ राम्रो बनाउँछु। किनकि यो राम्रो भइदियो भने स्वतः रूपमा मैले योभन्दा अझ राम्रो दिनुपर्छ भन्ने मलाई पनि महसुस हुन्छ। त्यसले गर्दा मेहनत गर्दै जान पाउँछु।
ओके, अब कलाकारहरूको चाहिँ अलिकति गुनासो के भइदिरहेको हुन्छ भने अब एकैचोटि होइन, एउटै महिनामा भनौँ कि एउटै हप्तामा भनौँ होइन, दुइटै अलि हुन्छ नि ब्लकबस्टर टाइपको मुभी आइदियो भने त अलिकति सिनेमालाई ह्याम्पर गर्छ पनि भन्छ। अब तपाईँले भनिहाल्नुभयो होइन, चैतको 21 गते भन्नुभयो अघि, चैतको 21 गते हाम्रो यो लक्का जवान आउँदैछ, चैतको 29 गते है कति गते, फेरि 28 गते चाहिँ प्रेम गीत 3 आउँदैछ। अब कतिको असर गर्छ त? दर्शकहरू त अलिकति डिलेमामा पर्नुभयो नि त। अब दाईको पनि मुभी हाँस्न जाऊँ भन्ने पनि हुन्छ, प्रेम गीत 3 पनि त्यहाँ अब प्रदीप दाईको छ होइन, सबैको एकदमै उयो त हुने भयो नि त।
होइन, त्यो मन पराउने नमन पराउने दर्शकहरूको आफ्नो चोइस हुन्छ होइन। कुन फ्लेभरको फिल्म मन पराउने, कुन फ्लेभरको मन नपराउने, हप्ता दिन दुई हप्ताभित्रमा एउटा फिल्म हेरेर चुप्लाएर बस्ने कुरा नि आउँदैन।
हजुर
हाम्रो पनि हेर्नु होला, अर्को फिल्म पनि हेर्नु होला, त्यो उहाँहरूको चोइसको कुरा हो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो एक हप्ता अगाडि छ फिल्म, अब उहाँहरूको पनि प्रचार प्रसार सुरु गर्नुभएको छ, हाम्रो पनि प्रचार प्रसार सुरु गरेका छौँ। अब यो दर्शकहरूको चोइसमा पर्छ। कतिपय फिल्महरू जुधिरहेको पनि हुन्छ। त्यो जुधेको चाहिँ के भने अब फिल्म त्यत्रो पैसा इन्भेस्ट गरेका हुन्छन्, अनि त्यो बिदा नपरेको दिन मान्छेलाई चलाउनलाई नि अलिकति गाह्रै हुन्छ। दर्शकको फुर्सद पनि हेर्न पर्यो। त्यो फुर्सद दर्शकवृन्दहरूको फुर्सद हेरेर उहाँहरूलाई सजिलो हुने गरेर फिल्म लगाउँदाखेरि त्यो बिदा भएको बेलामा एक दुई दिन बिदा फाटाफुट्टो बिचमा परेको छ भने त्यो बिदाको लोभले पनि सबैले फिल्म लगाइरहेका हुन्छन्।
हजुर
अब बिदा नभएको बेलामा फिल्म नचल्ने हुनाले रिस्क नउठाएका हुन् सबैले, अनि त्यसरी सँगै पर्न गएको हो। यो पीडाहरू चाहिँ निर्माता पक्षको पीडा हो, निर्माता र डाइरेक्टरहरूको। अनि यो पीडाले गर्दाखेरि सबैजना फिल्म जुधेर गइ पनि रहनु भएको छ, कतिजना त्यसबाट राम्रो फिल्म फुत्त माथि आइ पनि रहेछ। त्यसले गर्दाखेरि पनि हो। अब हेरिदिनुहोस्, जुन जुन फिल्म सँगसँगै पर्छ, हाम्रो त एक हप्ता अगाडि छ, 3 हप्ता कुनै पनि नेपाली फिल्म नलागेर अहिलेसम्मको अवस्थामा 3 हप्ता कुनै पनि फिल्म छैन। त्यसपछि एकैचोटि लक्का जवान छ, अनि लक्का जवानलाई हेरिदिनुहोस्, त्यसपछि अरू फिल्महरू पनि हेर्नुहोस्।
हजुर
म अरू फिल्म नहेर्नुहोस् भन्दिनँ, आफ्नो चोइसको कुरा हुन्छ, हेर्नै पर्छ। एउटा चलचित्र उद्योग फस्टाउनको लागि सबै फिल्महरू हेर्नुपर्ने हुन्छ। सबै फिल्म हेर्नलाई दर्शकहरूसँग फुर्सद नहुन सक्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यत्रो काठमाडौँमा मात्रै 1-1.5 करोड जनताहरू छौँ, झन्डै 1 करोड त पुग्न लागिसक्यौँ होला। किन नेपाल अधिराज्यभरि नै अब हलमा फिल्म लाग्ने हुनाले सबैले मिलेसम्म बिहानको मिले बिहानको, दिउँसोको मिले दिउँसोको, बेलुकाको मिले बेलुकाको मिलाएर हेरिदिनु होला भन्छु म चाहिँ।
ओके, अब यही लक्का जवानकै बारेमा कुरा गरौँ होइन। लक्का जवानको गीत चाहिँ कहिले रिलिज हुँदैछ भन्नाले अलिकति प्रमोसनमा अलिकति सुस्ताएको जस्तो पनि लाग्यो मलाई चाहिँ होइन।
होइन, हामीले चाहिँ अहिले बासी हुन्छ भनेर 4 महिना बाँकी छ, बासी हुन्छ भनेर पनि सुरु नगरे। ए यो त उहिले सुनेको लक्का जवान भन्ने फिल्म भन्ने पनि नपरोस्। त्यसले गर्दाखेरि अलिकति छेउछेउमा आएपछि मात्रै अनि भीषण टाइपले हामी आक्रामक टाइपले नै जान्छौँ। हाम्रो माघ 1 गते लक्का जवानको पहिलो गीत रिलिज गर्दैछौँ, त्यसपछि माघ मसान्तमा गर्छौँ होला। अनि चैत 1 गते ट्रेलर फाल्छौँ र चैत 21 गते हामी फिल्म रिलिज गर्छौँ।
हजुर, अब माघ 1 गते गीत आउँदैछ भन्नुभयो, पहिलो गीत होइन, अलिकति गुनगुनाइदिनु नि त। अब तपाईँको स्वर एकदम राम्रो छ भने सुनेको थिएँ मैले।
त्यो गीतमा चाहिँ हाम्रो एउटा प्रमोसनल गीत जस्तै हुन्छ। त्यो किन हुन्छ भने भएभरका कलाकार हामी त्यो गीतमा इन्ट्री गरेका छौँ।
हजुर, ओके।
अलि नयाँ प्रकारले कविराजजीले नयाँ प्रकारले गर्नुभएको छ यो गीतलाई। हामीले डेकोरेसन पनि भयङ्कर गर्ने कोसिस गरेका छैनौँ, किनकि हरेक फिल्मको गीतहरू डेकोरेसनमै आइरहेछ। हामीले चाहिँ अलिकति डेकोरेसन नगरेर छुट्टै लोकेसनमा सबै कलाकारहरूलाई त्यो गीत हेरिसकेपछि यसमा कलाकार मेन मेन कलाकार को रहेछन् भन्ने कुरो त्यसै थाहा हुन्छ, त्यो हुन्छ।
हजुर, अलिकति दर्शकलाई अलिकति उत्सुक बनाइदिनु न।
मैले त्यो सुरुवातै बिर्सेँ गीतको। थुप्रो गीतहरू गुनगुनाइरहेको हुन्छु अनि आफ्नै फिल्मको गीत बिर्सिन्छु कि। मन त मेरो लक्का जवान भन्ने गीत छ, हाम्रो बाबुल गिरीजीले एकदम राम्रोसँग गाइदिनु भएको छ, उहाँले सङ्गीत दिनुभएको छ होइन। अनि खुकुरीको दापै राम्रो के को कर्दाले भन्ने यस्तै यस्तै छ, मैले शब्दहरू चाहिँ बिर्सेँ।
त्यो त अलिकति ठ्याक्क पोइन्ट आओस् न दर्शकलाई पनि, आउने बित्तिकै हुन्छ नि एउटा सम्झिन्छौँ कि एकछिन टाइम लगाएर।
त्यो किसिमको छ होइन। के पो दुइटा एउटा गीत चाहिँ मुसुकै हाँसिदेऊ माया यो हो नि तरिका भन्ने गीत मैले एकदम लोक फ्लेभरको गीत राखेको छु।
एकदम एकदम मुभीमा लोक फ्लेभर भनेपछि त एकदम हामी पनि।
यसमा चाहिँ अब माघ 1 गते दर्शकहरूले हेर्न पाउनुहुन्छ युट्युब मार्फत पहिलो गीतलाई।
हजुर, ओके। अब दाइकै बारेमा अब अलिकति कुरा गरौँ, लक्का जवानलाई अलिकति साइडमा राखेर होइन। दाइ, यत्रो वर्ष भयो हजुरले गर्नुभएको होइन कलाकारिता क्षेत्र, यो समयमा होइन सबैभन्दा एकदम फेक र्युमर हुन्छ नि, आफ्नो बारेमा गलत र्युमर सुन्नुभएको के छ?
गलत आरोप प्रत्यारोपहरू मैले अहिलेसम्म अब सबैले मलाई भन्ने त कुराहरू केही पनि छैन, किनकि म सधैँ पोजिटिभ थिङ्किङै गर्छु, नेगेटिभ कुराहरू केही पनि गर्दिनँ। अनि अरूले पनि मलाई अब मेरो अगाडि सुनाएका कुराहरू त्यस्तो नराम्रो यताउता त खासै मैले सुनेको छैन अहिलेसम्म।
हजुर
अब पछाडि पछाडि कुरा काट्ने मान्छेहरू त हुन्छन्, त्यो कुरा काटे पनि मैले नराम्रो कुरा कसैको बारेमा बोलेँ भनेर काटेका हुँदैनन् कि म देखेर त्यसै ईर्ष्याले काटेका पनि हुन्छन्।
हजुर
तर त्यस्तो पनि मैले सुनेको छैन अहिलेसम्म। यदि काटिहालेको भए ईर्ष्याले काट्नुभयो होला।
होइन, आफूले सुनेकै भनौँ न, न्युजहरूमा नै आइदिरहेको हुन्छ, कुनै कुरा गलत पनि हामीले सुन्न पाइरहेको हुन्छ नि त। अब त्यो कुरामा अलिकति एलाबोरेट पनि गर्न मन लागिरहेको हुँदैन।
हो,
आज केही सुनौँ न प्लिज।
होइन, कहिलेकाहीँ यसो गर्दाखेरि अब एक त म त्यस्तो प्राथमिकतामा पर्ने कलाकार पनि पर्दिनँ। धेरै ठाउँमा त्यो फिल्ममा खेलेको ठाउँमा नि कमेन्ट गर्दाखेरि मेरो नाम आउँदैन, कतिपय पोस्टरहरूमा नि मेरो पोस्टरहरू राखिएको हुँदैन। त्यसले गर्दाखेरि म प्राथमिकतामा नपर्ने भएर पनि मेरो कुरा काट्न जरुरी नभएर पनि नकाटे हुन सक्छन्। केही केही कुरा काट्दा पनि अरूको कुरा काट्न खोज्दा मेरो पर्या हुनसक्छ।
अब जागिर पनि गर्दै हुनुहुन्थ्यो होइन, अब कलाकारितालाई पनि टाइम दिँदै हुनुहुन्थ्यो होइन। अब यो जागिर र कलाकारितामा कुन चाहिँ माया लाग्यो तपाईँलाई सबैभन्दा बेसी मनपर्ने के हो?
होइन, मलाई सुरुमा इस्ट्याब्लिस गराएकै जागिरले हो। जागिरको पैसाले नै म काठमाडौँमा टिकेर कोठा भाडा तिरेर मैले खाएर बसेर त्यसैको माथि त्यही जागिरले नै खुट्टा टेकाइदिएर नै म कलाकारिता लाइनमा लाग्न पाएँ। यदि त्यो चिजले मलाई यहाँ थमौती नगरिदिएको भए मैले काठमाडौँ छोड्नु पर्थ्यो होला, मैले पढाइ सिद्ध्याएर फर्किनु पर्थ्यो होला गाउँ। आज त्यो जागिरले नै सबै गरिदिए भएर डेफिनेटली मैले जागिरलाई नै प्राथमिकतामा राख्नुपर्छ।
हजुर, अब दाइको नाम लिँदाखेरि चाहिँ होइन सर्वप्रथम त हामीलाई जिरे खुर्सानी याद आउँछ, प्वाक्क मुख हान्ने जस्तो होइन।
त्योभन्दा अगाडि देवी फिल्मबाट हिट भएको।
त्यही त त्यो बेलामा हजुर होइन, अब हामीले चाहिँ भनौँ न अहिले मैले याद गर्दाखेरि चाहिँ त्यो छ होइन। अब देवीकै एउटा रोल गरिदिनुहोस् न सानो सम्झिँदाखेरि, कस्तो रोल गर्नुभएको थियो?
ए श्रीराम बाजे, होइन तपाईँ यो धोती उडाउँदै कहाँ हिँड्नु भएको भने मुख्य बाले बोलाइरहनु भएको छ क्या, सधैँ धोती फरर पार्यो हिँड्यो, यो श्रीराम बाजेको पनि केही काम छैन भने मलाई त रिस मात्रै उठेर आउँछ। यस्तै क्यारेक्टर गरेको थिएँ मैले।
धोती उडाएर भन्थ्यो।
श्रीराम बाजेले धोती उडाएर धोती लगाएर हिँड्नुहुन्थ्यो, अनि धोती उडाउँथ्यो।
हजुर,
म चाहिँ कहिले उडाएको धोती तान्दिने, कहिले के गर्ने गरेर जिस्काइरहन्थेँ, अनि हाम्रो झगडा परिरहन्थ्यो।
ए भने चाहिँ एकदम रमाइलो थियो त्यो दिनहरू।
रमाइलो थियो त्यो दिनहरू।
अब जिरे खुर्सानी पनि त अब तपाईँले गर्नुभयो होइन, त्यो बेलामा पनि अलिकति हुन्छ नि कठिनाइहरू त आयो होला, के कस्तो कठिनाइहरू भोग्नु परेको थियो?
होइन, कठिनाइहरू त धेरै आयो, मुद्दा मामिला नै धेरै आयो। दुईवटा श्रीमती राखेका थिएँ, कहिलेकाहीँ एउटा पुरुषलाई दुईवटा महिला त्यति सस्ता छन्, एउटा पुरुषलाई दुईवटा श्रीमती भाग पुग्ने भनेर पनि मुद्दा हाले। मैले त्यो कुरालाई नि मिलाएँ भनौँ न, किनकि अब दुईवटा श्रीमती राखिकन दुईवटा श्रीमतीलाई दुःख दिएको, दुईवटा श्रीमतीलाई मैले कुटेको देखाएको थिइनँ, दुईवटा श्रीमतीले उल्टो मलाई कुटेको, घरबाट निकाले लखटेको, झगडा गरेको देखाएको थिएँ। त्यसको सन्देश सधैँ नेगेटिभ मात्रै जाँदैन। दुईवटा श्रीमती राख्दा यी यस्तो टेन्सन हुन्छ भनेर पोजिटिभ न्युज पनि दियो हामीले, पोजिटिभ किसिमले इन्फर्म पनि गरे हो सबैलाई, दुईवटा श्रीमती नराख्नुहोस् है, यो राम्रो होइन भनेर पनि देखाएको हो। तर त्यसलाई नेगेटिभ हिसाबले मात्रै सोचिदिनु भयो। अनि थेगोको बारेमा आएको थियो, थेगोले बच्चाहरूलाई अलिकति अप्ठ्यारो पर्यो ह्यान त्यान भन्ने कुरा। अब कुनै न कुनै थेगो नराखिकन, कुनै न कुनै पक्षलाई नछोइकन घतलाग्दो फिल्म पनि बन्दैन। अब हामीले अश्लीलतालाई अँगालेका थिएनौँ होइन, एउटा सामाजिक त्यस्तै किसिमको उसलाई गरेका थियौँ। अनि एकपटक रोयल फ्यामिलीबाट पनि यस्तो यस्तो भयो अरे, नातिले हजुरबाउलाई मुखाहान्नु जस्तो भने रे भनेर त्यतिखेरको मुख्य सचिव मार्फत टेलिभिजनमा मुखाहान्नु जस्तो थेगो चाहिँ हटाउनु भन्ने पनि आएको थियो। मैले 2-3 हप्ता हटाइदिएको पनि थिएँ। पछि फेरि त्यहीँबाटै त्यो नराख्दाखेरि त्यति राम्रो मजा आएन, अलि कतै कतै मात्रै राख्ने गर्नुहोस् भन्ने पनि आयो। त्यसपछि हामीले फेरि कन्टिन्यू राखेँ। यस्ता किसिमका कुराहरू चाहिँ आइरहेको थिए। अब एउटा श्राद्ध गरेको सिनमा श्राद्ध गर्दाखेरि बाहुनले घर परिवार सबै लगाएको थियो, सबै परिवारलाई नै श्राद्ध गर्ने ठाउँमा खानिदिएर ल्याउने त्यस्तो किसिमको गर्दाखेरि पशुपतिका ब्राह्मणहरूले पनि विरोध गर्नुभएको थियो। अनि हामीले स्वस्थानीमा पनि थेगो राखेर स्वस्थानी पढ्दाखेरि विश्व हिन्दू महासङ्घले पण्डितहरूले विरोध गरेका थिए। टेलिभिजनमा आएको थियो, त्यस्तो आएको थियो। अब अलिकति तराईवासीको बारेमा केही बनाउँदाखेरि तराईवासीबाट विरोध आउने, कुनै जातिको बारेमा गर्दा जातिबाट आउने, ब्राह्मणबाट आउने, नेवार जातिबाट आउने, तराईवासीबाट आउने, यस्ता किसिमका घटनाहरू भइरहेको थियो। पछि हामीले मिलायौँ, उहाँहरूले पनि महसुस गर्नुभयो। हामीले नेगेटिभ नराम्रो असर पर्ने गरेका थिएनौँ। क्यारिकेचर एउटा गरेका थियौँ, त्यो क्यारिकेचरमा नि आउँथ्यो, विभिन्न साइडबाट मुद्दाहरू आउँथ्यो।
अहिले चाहिँ मिलाप भइसक्यो।
अहिले जसले जे गरे पनि अहिले खासै ऊ छैन, तर हेपेर भन्नु भएन, एउटा क्यारेक्टर समाएर अगाडि बढ्दा फरक पर्दैन।
हजुर, अब भनिहालेँ अघि नै पनि कुरा गरेको थिएँ मैले, र्युमरकै बारेमा कुरा गरेको थिएँ होइन। तपाईँलाई अहिले जिरे खुर्सानीको कुरा गर्दा पनि मलाई ठ्याक्कै याद आयो होइन। अब हजुरको छोरा जो बन्नुभएको थियो मुन्द्रे जितु नेपाललाई होइन, उहाँसँग चाहिँ अहिले कस्तो छ रिलेसन? अहिले खासै देखेको छैन हजुरहरू दुईजनासँगै।
होइन, रिलेसन एकदमै राम्रो छ।
हाम्रो फोनमा नि कुरा भयो, त्यस्तो होइन। जिरे खुर्सानी बन्द भयो अन्य कारणले बन्द भयो, हामी दुईटाको मनमुटाव भएर बन्द भएको होइन। त्यसपछि आएपछि मैले ब्रेक फेल बनाएँ। अनि त्यो ब्रेक फेल बनाउँदाखेरि पनि उसले म एकल कार्यक्रम गर्दैछु दाइ भएर भनेको थियो। अनि म एकल कार्यक्रम स्टेज प्रोग्राम एउटा गर्दैछु, यही मुन्द्रेको कमेडी क्लब चाहिँ भनेको थिएन, कपिल शर्माको पाराकै एउटा गर्ने भन्ने कुराहरू चाहिँ निक्लिरहेको थियो उसको। अब अहिले आएर उसले सबैले कपिल शर्माको भने, तर यो कपिल शर्माको होइन भनेको छ जितु नेपालले। किनकि ऊ जितु नेपाल मेरो रिलेसन पनि पर्छ, उसको मिसेससँग मैले टिका लगाएको छु, मेरो बहिनी पनि हो। त्यसले गर्दाखेरि हाम्रो रिलेसनमा कहीँ कतै खोट लागेको छैन। उसले मुन्द्रेको कमेडी क्लब चलाउनुभन्दा अगाडि मैले ब्रेक फेल ल्याएँ, ब्रेक फेल लगाउनुभन्दा अगाडि नै उसले स्टेज प्रोग्राम सिङ्गल गर्दैछु भनेर पत्र पत्रिकाहरूमा प्रचार गरेको थियो। अनि त्यो प्रचार प्रसार गर्दाखेरि उसले हामी दुईजना मिलेर गर्दैछैनौँ, किन हामी दुईजना मिलेर गर्दैछौँ भन्ने किसिमको कुरा उसको आएको थिएन। अनि मैले आशय बुझेँ, उसले सिङ्गल गर्न खोजे होला, सबै ठाउँमा दुईजना मिलेर गर्नुपर्ने अवस्था पनि हुँदैन नि त, कति मिल्दैन पनि नि त। अनि त्यो गर्न लाग्दा ए उसले उतापट्टि सिङ्गल गर्न लाग्यो हो क्या र भनेर मैले यता ब्रेक फेलमा गरेँ। पछि उसले ब्रेक फेलमा मैले गरेको थाहा पाइसकेपछि अनि उसले ब्रेक फेलमा म अटाइनँ भन्ने किसिमको कुरा नि गर्दाखेरि आऊ मिलेर गरौँ भन्ने कुरा नि भएको थियो। अनि जिरे खुर्सानी बिउताउँ फेरि सँगै बसेर भन्ने पनि कुरा भएको थियो। त्यो पनि तर काहीँ कतैबाट अलिकति कुरा नमिलेर, किनकि जिरे खुर्सानी पनि अब मिडियाहरूले आफ्नो सम्पत्तिको प्रपर्टीको रूपमा उद्योगमा लगेर दर्ता गरिसकेका भएर हाम्रो अधीनको कुरा भएन, उहाँहरूकै निर्देशनमा चल्न परे भएर कि त्यहीँ गएर गर्नु पर्यो, बाहिर हामीले गर्न नपाउने भएको हुनाले पनि कुरा नमिलेर जिरे खुर्सानी अड्क्यो। सबै टेलिफिल्महरू त्यहाँबाट आउने त्यसै गरेर अड्क्या हो। अनि यतापट्टि चाहिँ अब दुईजनै main power, Jitu Nepal acting पनि गर्न सक्छ, लेख्न पनि सक्छ, ट्यालेन्ट मान्छे हो, डिरेक्सन पनि गर्न सक्छ, म पनि डिरेक्सन गर्न सक्छु, एक्टिङ गर्न सक्छु, लेख्न सक्छु, दुइटै मेन पावर एउटै प्रोग्राममा किन झुमेर बस्ने? अब अहिले मैले अर्को कुनै प्रोग्राम गरिरहेको छु भने मेरो एउटा सिरियल फेरि आउँदैछ, त्यो सिरियल म गरिरहेको छु भने जितु नेपालले मुन्द्रेको कमेडी क्लब गरिरहेछ भने दुईजना मेन पावर दुईतिर सिङ्गल सिङ्गल प्रोग्राम पाइरहेछ भने किन एउटै प्रोग्राममा झुम्मिने?
हजुर
त्यो पनि हाम्रो सल्लाह थियो। दुईजनाले छुट्टा छुट्टै कार्यक्रम पाइरहेछौँ भने आखिर एकअर्कालाई सहयोग त भइ नै हाल्छ भन्ने किसिमले पनि हामीले उ गरेका छौँ।
हजुर, अब भन्नु भने चाहिँ मनमुटाव चाहिँ केही पनि छैन।
मनमुटाव केही पनि छैन, मेरो मनमुटाव कोहीसँग हुँदै हुँदैन। जितु भाइ पनि त्यस्तै छ, ऊ हतपति मनमुटाव गर्न खोज्दैन। त्यो माथि मसँग चाहिँ उसले मनमुटाव गर्दैन। उसको स्ट्रगल पिरियडमा मैले धेरै हेल्प गरेका थिएँ, त्यो कुरा उसले पनि महसुस गरेका छ। र अब मलाई पनि उसले सानैदेखि रेस्पेक्ट गरेर हरेक सरसल्लाहहरू लिँदै आएको भएर उसले पनि एउटा म्याच्योर्ड एउटा गार्जेनको रूपमा उसले हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो मनमुटाव हुने कुनै कारण पनि छैन। यदि मनमुटाव हुने कारण उसबाट आएछ भने नि ऊ भाइ हो, म बोलाएर गाली गर्छु, के हो तिमीलाई के चित्त नबुझ्या भनि नै हाल्छु। मैले चित्त दुखाएको थाहा पायो भने नि ऊ कुद्दै आएर दाइ केमा चित्त दुखाउनु भयो तपाईँले भन्न आइपुगि नै हाल्छ। एकपल्ट जिरे खुर्सानीको ताका त्यस्तै भएको थियो, अरूहरूले कुरा सुनाएर कुरा सुनाइदिएका थिए।
सुनेको तपाईँले?
सुनाएपछि मैले जितुलाई बोलाएँ, जितु आऊ भनेर एउटा चिया पसलमा बसेर तुरुन्तै राफसाफ गऱ्यौँ, सिद्धियो।
हजुर, एकैछिनमा भयो त्यो।
ए दाइ त्यस्तो होइन, यो हामीलाई छुट्याउनु खोजेका छन् यो दुनियाँ मान्छेहरूले, तपाईँ हाम्रो बिचमा हुँदै हुँदैन दाइ, मरुन्जेल पनि तपाईँ र मेरो बिचमा चाहिँ कहिले पनि मनमुटाव हुँदैन भन्छ। ऊ पनि क्लियर कुरा गरिदिन्छ, म पनि यस्तो हुनु हुँदैन हेर, त्यस्तो चित्त नबुझाएको र पहिले भन्नुपर्छ भनिदिन्छु, क्लियर गरि नै हाल्छु। म अरूले चित्त दुखाएको छन् भने म बोलाएर सोधिहाल्ने मान्छे हो, केमा चित्त दुख्यो ल क्लियर गरौँ, चित्त दुखाउने नै कुरा हो।
त हुनै।
अब मैले गल्ती गरेर छु भने म सरी भनौँला, तिमीले गल्ती गरेर छौ भने तिमी सरी भन भन्छु। म जसलाई पनि सोधि नै हाल्छु, राफसाफ गरि नै हाल्छु, मनमा लिइराख्दिनँ।
अब शिवहरि दाईको चाहिँ होइन यत्रो कलाकारिता क्षेत्रमा सम्झिँदाखेरि चाहिँ अविस्मरणीय क्षण के छ?
मेरो अविस्मरणीय क्षण भनेको म एकदम एकदम दुखी परिवारबाट आएको, एउटा किसान परिवारबाट, गरिब फ्यामिलीबाट आएको हो र धेरै सङ्घर्षहरू पनि गर्दै आएँ। त्यति गर्दै आउँदा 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 पनि राजधानीमा आएर यहाँ स्ट्रगल गरेर यति प्रगति गर्न पाएँ। त्यो प्रगति गर्दा गर्दै 2010मा पहिलो पटक अमेरिकाले मलाई भिसा लगाइदिएको दिन म यति हर्षित भएँ। मैले आफू गोठालो गएको गाउँ, मैले काम गरेको खेतबारी, मैले भोगेका दुःखहरू त्यतिखेर सबै सम्झिने मौका पाएको थिएँ मैले। त्यो अवस्थाको मान्छेलाई आज विश्वकै सबभन्दा पावरफुल राष्ट्रले मलाई भिसा दिएर उसको देश घुम्ने मौका दियो भनेर त्यो एउटा क्षण म कहिले बिर्सिन्न। अर्को क्षण चाहिँ मेरो छोरी जन्मेको क्षण।
के खुसी लाग्यो। ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, हजुरको शुभचिन्तकलाई?
अब अरू त के भन्नु, आफ्नै आफ्नै व्यापार बिजनेसकै कुरा गर्नुपर्ने हुन्छ। पहिलो डेब्यू फिल्म डर पनि हुन्छ, किनकि मेरो क्यारियरको कुरा पनि छ। लक्का जवान हेरिदिनु होला, माया गरिदिनु होला, भएका त्रुटिहरू औल्याइदिनु होला, आगामी फिल्महरूमा सच्याउने मौका पाउँछु। एकपटक जसरी पनि यहाँहरूले हेरेर मेरो डेब्यू फिल्म यसले कस्तो गरेछ भनेर मनन गरिदिनु होला। छी भन्ने नै अवश्य पनि बनाउनु पुगिनँ होला, राम्रै बनाएको छु जस्तो लाग्छ, आफ्नो चिज राम्रै लाग्छ। अब मेन कुरा त दर्शक महानुभावहरूको जजमेन्टमै भर पर्छ, उहाँहरूले कस्तो किसिमले हेरिदिनुहुन्छ त्यो हेरेर मनन गरेर गल्ती गरेर छु भने गाली गरिदिनु होला, किनकि गालीबाट मान्छेले मैले सुधार्न पाउँछु, राम्रो गरेर छु भने तारिफ गरिदिनु होला, त्योभन्दा राम्रो अर्को बनाउन पाउँछु। निकट भविष्यमै अर्को फिल्म पनि घोषणा गर्दैछु, यो रिलिज हुने हुने ताका घोषणा गर्नु पर्ला, त्यो गर्दैछु। त्यसले गर्दाखेरि अब यो एउटा चलचित्र नगरी, ठुलो पर्दाको चलचित्र नगरीमा मेरो स्थान कतिको दिनुहुन्छ दर्शकहरूकै हातमा छ, म उहाँहरूकै हातमा छोडिदिन्छु र अनुरोध पनि गर्छु एकपटक आएर हेरिदिनु भनेर।
ओके दाइ, जाँदा जाँदै हजुरको पपुलर ठेको होइन, अघि त्यो भन्न मिल्दैन थियो होइन, अब फेरि डाइरेक्ट प्वाक्क मुखा हान्ने जस्तो हेर्नुपर्छ मुभी भन्यो भने गाह्रो हुन्छ होइन। अब लास्टमा जाँदा चाहिँ एउटा डाइलग जाओस् न,
होइन ए मुन्द्रे डाँका, सधैँ घुमेरै खान्छस्, घरमा बसेको छ, काम धाम केही छैन, यसो केही काम गरेर खायो भने त्यो सधैँ आमालाई दङ्ग्याएको छ, बाउलाई दङ्ग्याएको छ, भाइलाई गाली गरेको छ, तँ यो घरको दादा हो भन्ने बेलामा मुन्द्रे दादा भनेको छ, खालि घरमा मात्रै दादागिरी देखाएको छ, प्वाक्क मुख हान्नु त यो त।
हाम्रो जितु दाइलाई होला यो चाहिँ हाम्रो मनमुटाव छैन भनेर। Okay, thank you so much हजुरको टाइमको लागि and all the best for Lakka Jawan.
हस्, thank you बहिनी।